हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोग बिधालय निरीक्षक शिक्षा सेवा सम्बन्धी बिनि सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। यो चाहिँ सङ्घीय विनितर्फको लागि हो। हामी पहिलो नम्बरतर्फ लाग्छौँ। नेतृत्व सिप विकास गर्ने विधि कुन हो? यो चाहिँ छलफल विधि हो। यसै गरी अर्को प्रश्न रहेको छ, सामान्यीकरणको सिद्धान्तका प्रतिपादक को थिए? यसको सही जवाब हो चार्ल्स जुड। यसै गरी अर्को प्रश्न रहेको छ, प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको सङ्ख्याले भाग गर्दा प्राप्त हुने अङ्कलाई के भनिन्छ? यसको सही जवाब हो मध्य। यसै गरी अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुख हुन कति वर्ष पुगेको हुनुपर्छ? यसको सही जवाब 35 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको? जोन डिवेको हो। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षका लागि कति अङ्क दिने व्यवस्था रहेको छ? यसको सही जवाब हो 1.25। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको बिदा कसले स्वीकृति गर्छ? यसको सही जवाफ हो प्रहरीले। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको नियुक्ति गर्दा बढुवाको लागि लिने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्छ? यसको सही जवाब हो शिक्षक सेवा आयोगले। यसै गरी अर्को प्रश्न रहेको छ, पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था छ? 60 दिन रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विकास व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना सदस्य छनौट हुनुपर्ने व्यवस्था छ? यसको सही जवाब हो 4 जना। यसै गरी अर्को प्रश्न रहेको छ, कति दिनसम्म लिखित सूचनामा अनुपस्थित भएमा शिक्षकलाई नोकरीबाट बर्खास्त गर्न सकिनेछ अथवा हटाउन सकिनेछ? यसको सही जवाब हो 15 दिन। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्न कति पद सङ्ख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको पद कायम रहन्छ? यो चाहिँ 40। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा बालबालिका सम्बन्धी नियमावली कहिले बनेको हो? विक्रम सम्वत 2051 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, बाल अधिकार रक्षा गर्ने सन्दर्भमा बाल श्रम ऐन नेपालमा कहिले जारी भयो? विक्रम सम्वत 2056 सालमा। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षाका 6 उद्देश्य मध्ये प्रमुख एक लक्ष्य कुन हो? यसको सही जवाफ हो लैङ्गिक समानता। यसै गरी अर्को प्रश्न रहेको छ, दैनिक पाठ्ययोजना तयार गर्न केले सहयोग गर्दछ? यसको सही जवाब हो वार्षिक पाठ्ययोजनाले। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयमा हुने शैक्षणिक योजनाको निर्माण कसले गर्दछ? यसको सही जवाफ हो शिक्षकले गर्दछ। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सुधार योजना सहयोगी पुस्तिकामा कतिवटा खण्डमा विभाजन गरिएको छ? यसको सही जवाफ हो 3वटा खण्डमा। यसै गरी अर्को प्रश्न रहेको छ, बाल अधिकार महासन्धि सन् 1989लाई नेपाल लगायत अन्य देशद्वारा कहिले अनुमोदन गर्न कतिवटा देशहरू रहेका थिए? यसको सही 192 देश रहेका थिए। यसै गरी अर्को प्रश्न रहेको छ, कार्यक्रमको अन्त्यमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? यो चाहिँ उपलब्धि मूल्याङ्कन। कार्यक्रमको अन्त्यमा चाहिँ गरिने मूल्याङ्कनलाई चाहिँ उपलब्धि मूल्याङ्कन भनिन्छ। यसै गरी बाल विकासको महत्त्वपूर्ण चरण भन्नाले उत्तर बाल्यावस्थालाई भनिन्छ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सघन रूपमा कतिवटा जिल्लामा लागू गरेको थियो? यसको सही जवाफ हो 6वटा।